नमस्कार अनि जय गोर्खा। म अन्जनी शर्मा भुजेल तपाईहरुको समक्षमा एउटा सानो इन्फर्मेसन लिएर आज फेरि आइरहेको छु। तपाईहरुले सोसियल मिडियामा हेरि नै रहनु भएको होला एउटा नयाँ न्युज है, जुन चाहिँ अहिले काफी भाइरल भइरहेको छ। त्यो हो दार्जिलिङको गोर्खाज, गोर्खाल्यान्डको गोर्खाजहरू पनि नर्थ इस्ट सेलको, दिल्ली पुलिसको नर्थ इस्टको स्पेशल युनिटमा इन्क्लुड हुनुभएको छ। गभर्नमेन्ट अफ इन्डियाले एउटा स्पेशल युनिट बनाइएको छ पुलिसको, त्यसलाई चाहिँ भनिन्छ DPNER, Delhi Police Special Unit for North East Region है। दिल्लीमा जति पनि क्राइमहरू हुन्छ है, त्यसको लागि तपाईले नर्मली 100 नम्बर डायल गर्न सक्नुहुन्छ अनि पुलिसको तपाईले हेल्प लिन सक्नुहुन्छ है। साथसाथै नर्थ इस्टको स्टेट्सबाट जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूकोमा एउटा अझै एडिसनल अप्सन हुन्छ, त्यो हो DPNER को नम्बर 1093 डायल गर्नु है। 1093 तपाईले डायल गर्नुभयो भने तपाई नर्थ इस्ट सेलसँग कनेक्टेड हुनुहुन्छ। यो 1093 को साथसाथै एउटा ल्यान्डलाइन नम्बर पनि छ, म तपाईहरुलाई बताइदिउँ। त्यो ल्यान्डलाइन नम्बर हो 01126569656 है। यो नम्बरलाई पनि तपाईले डायल गर्नुभयो भने नर्थ इस्ट सेलमा तपाई कनेक्ट हुन्छ। अब यो कनेक्ट भएपछि फेसिलिटी के छ त तपाईहरुलाई भन्नु बुझाउनु हो भने चाहिँ नर्मली के हुन्छ भने नर्थ इस्टबाट आएको व्यक्तिहरूको प्रब्लम अलमोस्ट सिमिलर हुन्छ, because of look wise, culture wise, अलिकति नर्दर्न इन्डियादेखिको लिएर अलिकति टाढो भएकोले गर्दामा कल्चरल डिफरेन्सेस, ल्याङ्ग्वेज डिफरेन्सेसले गर्दामा एउटा सिमिलर प्रब्लम्स फेस गरिरहनु भएको हुन्छ है। यसैले यो DPNER बनाइएको छ। यसमा तपाईले जब डायल गर्नुहुन्छ, तपाईले डायल गरेर म दार्जिलिङको हो भन्नुभयो भने तपाईले एउटा नेपाली स्पिकिङ अपरेटरसँग पनि बात गर्नु सक्नुहुन्छ र तपाईले आफ्नै भाषामा सुविस्तासँग तपाईको के प्रब्लम छ हो त्यो व्यक्त गर्नु सक्नुहुन्छ है। जब तपाईको नर्थ इस्ट सेलमा यो केस रिपोर्ट हुन्छ, त्यो केस रिपोर्ट भएपछि तपाई कुन चाहिँ एरियामा हुनुहुन्छ, अहिले तपाईले कहाँ प्रब्लम फेस गर्नुहुँदैछ, त्यहाँको आयोलाई रिफर गरिदिन्छ है। आयो भन्नाले इन्भेस्टिगेटिङ अफिसरलाई रिफर गरिदिन्छ र नर्थ इस्ट सेलमा जति पनि केसहरू रेफर हुन्छ त्यसको लागि सल्युसन पाउनु, रेजोल्युसन पाउनु धेरै सजिलो पनि हुन्छ, निकै फास्ट ट्र्याक पनि हुन्छ है। साथै आफ्नै भाषामा कम्युनिकेट गर्नु सक्नु भएकोले गर्दामा आफूलाई पनि बुझाउनु सजिलो हुन्छ है। अब यो जुन चाहिँ नर्थ इस्ट सेल थियो त्यो स्टार्ट भएको थियो 2014 मा। त्यति बेलाको जोइन्ट सीपी हुनुहुन्थ्यो मिस्टर रबिन हिबुज्यू, उहाँले इनिसिएट गर्नुभएको थियो र उहाँले सधैँ नै गोर्खाजहरूलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ, आज पनि सपोर्ट गर्नुहुन्छ है। उहाँले देख्नुभयो कि गोर्खाजहरूको प्रब्लम पनि चाहे हामी दार्जिलिङबाटै आउँ अनि दार्जिलिङ नर्थ इस्टमा नपरे पनि हाम्रो प्रब्लम चाहिँ सिमिलर छ नर्थ इस्टको मान्छेहरूसँग, हामीले पनि सिमिलर खालके डिस्क्रिमिनेसनहरू फेस गरिरहेको छौँ र गोर्खाजको कन्ट्रिब्युसन जुन चाहिँ छ त्यो पनि धेरै छ भनेर उहाँले जहिले पनि भन्नुहुन्छ है। अनि त्यसैले गर्दामा उहाँले गोर्खाज दार्जिलिङकोहरूलाई पनि इन्क्लुड गर्नुभएको थियो। त्यो for a certain time period अहिले 2019 मा बन्द गरिएको थियो है। र यो कुरालाई लिएर हाम्रो जब 28 अफ फेब्रुअरीमा यहाँनिर एमपीको इन्टरेक्सन भएको थियो, एमपीको इन्टरेक्सनमा पनि यो कुरा उठिएको थियो है। अनि साथसाथै 11 अफ जुलाईमा एउटा रिप्रेजेन्टेटिभ डेलिगेसन गएर एमपीलाई भेट्नु पनि भएको थियो, उहाँलाई यो कुरालाई एक्सप्लेन पनि गर्नुभएको थियो। अनि यसमा धेरै कन्ट्रिब्युसन, धेरै मात्रामा कन्ट्रिब्युसन हाम्रो आफ्नै दिल्ली पुलिसको दाजुभाइहरू पनि हुनुहुन्छ, सिक्किमको, दार्जिलिङको जो पनि दिल्ली पुलिसमा काम गर्नुहुने दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू नै यसमा डे टु डे इन्भल्भ हुनुभएकोले गर्दामा उहाँलाई जति नलेज छ, उहाँलाई जति इन्फर्मेसन छ है, उहाँले अगाडि हामीलाई हेल्प पनि गर्नुहुन्छ। पास्टमा पनि जहिले पनि प्रब्लम भएको छ है, दाजुहरू सधैँ, दाजुहरू दिदीहरू दिल्ली पुलिसकोहरू सधैँ आएर हामीलाई हेल्प गरिरहनु भएको छ र यो केसमा पनि उहाँहरूले इनिसिएटिभ लिएर हाम्रो एमपीज्यूलाई त्यो सिचुएसन बुझाइदिनु भयो है। साथसाथै सबै सर संस्थाहरू दिल्लीमा जति पनि अर्गनाइजेसन्सहरू छ सबैजनाले आफ्नो आफ्नो लेटर हेडमा लेखेर यो एप्लिकेसन एमपीज्यूलाई सबमिट पनि गरेको थियो कि यसमा चाहिँ यो पर्टिकुलर केस चाहिँ एकदमै अर्जेन्ट छ हाम्रो लागि, हेरिदिनुहोस् भनेर है। अनि हाम्रो अनरेबल एमपीज्यू अहिले जो हुनुहुन्छ हैन, उहाँले पनि त्यति नै बेला त्यो सिचुएसनको गम्भीरतालाई बुझेर 11 तारिक भेट भएको 12 तारिक नै होम मिनिस्ट्रीमा पत्रचार गर्नुभयो है, होम मिनिस्ट्रीलाई लेटर लेख्नुभयो यसको लागि हामीलाई एउटा सल्युसन दिलाइदिनुहोस् भनेर। अनि उहाँको एउटा इनिसिएटिभले गर्दामा आज हामीले यो इन्क्लुजन पाएको पनि छौँ है। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला त हाम्रो दिल्ली पुलिसको दाजुभाइहरूलाई, साथसाथै दिल्लीमा भएको सबै सर संस्थाहरूलाई जसले इनिसिएटिभ लिएर यसको कुरा उठाएर।
एमपीज्यूलाई राख्नुभयो है। साथसाथै हाम्रो अनरेबल होम मिनिस्टरज्यू अमित शाहज्यूले हामीलाई यो कन्सिडरेसन दिनुभयो, हाम्रो लागि यो एउटा इनिसिएटिभ लिइदिनु भयो है। साथसाथै हाम्रो लेफ्टिनेन्ट गभर्नर दिल्लीको अहिले हुनुहुन्छ अनिल बैजलालज्यू है, उहाँले पनि हाम्रो लागि यो इनिसिएटिभ लिनु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि दिल्ली कमिसनर अफ पुलिस अमूल्याज्यूले पनि यसमा इनिसिएटिभ लिएर हाम्रो लागि गरिदिनु भइरहेको छ है। साथसाथै अस्ति कोटलामा भएको जुन चाहिँ इन्सिडेन्ट थियो, त्यो इन्सिडेन्टलाई पनि राजु विष्टज्यूले रेफर गर्नुभएकोले गर्दामा त्यो इन्सिडेन्टलाई पनि छिटोभन्दा छिटो रिजल्भ गरिनुपर्छ भनेर पनि अमूल्यज्यूले अहिले फास्ट ट्र्याकिङ गरिरहनु भएको छ त्यो केसलाई है। यसै कारण यसमा धेरै व्यक्तिहरूको कन्ट्रिब्युसन छ, सबैजना मिलेर नै यसमा काम गर्नुभएको छ। र मेरो सबैभन्दा ठुलो विश्वास पनि यही छ है, म एक्लैले या म एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा सङ्गठनले हामीले सायद सबै कुरोको सल्युसन पाउनु नसकौँला है, तर हामीले हामी भएर काम गर्यौँ भने, सबैजना मिलेर काम गर्यौँ भने, एउटा मञ्चमा आएर काम गर्यौँ भने, जब अलग अलग काम गर्नु छ, आफ्नो आफ्नो इन्डिभिजुअली काम गर्नु छ गरौँ है, तर परेको बेलामा जब हामी साथमा आएर काम गर्छौँ त्यो कुरो सधैँ नै सक्सेसफुल भइरहेको छ र हुन्छ पनि है। यसरी गर्दामा आज सबै दिल्लीवासीहरूलाई म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, धेरै धेरै बधाई छ तपाईँहरूलाई पनि है। यो फेरि वापस नर्थ इस्ट सेलमा इन्क्लुजन भएकोले गर्दामा रबिन हिबु सरलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले नै सबैभन्दा पहिला हामी गोर्खासहरूलाई यसमा इनिसिएट गरेर इन्भल्भ गर्नुभएको छ। र साथसाथै म thank you भन्न चाहन्छु अहिलेको हालैको हाम्रो नोडल अफिसर जो हुनुहुन्छ मिस्टर डेभिड लालसिंहज्यू है, उहाँले पनि अब हामीलाई फ्युचरमा धेरै राम्ररी कोअपरेट गर्नुहुन्छ, हामीलाई सघाउनुहुन्छ भन्ने हामी आशा पनि राखेको छौँ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब आयो त हामीले फेसिलिटिज चाहिँ के के पाइन्छ है। यो डिपिएनईआरमा एक त हामीले नेपालीमै बात गर्न सक्छौँ त्यहाँको अपरेटिभसँग है। सेकेन्डली कुनै पनि केस जब हुन्छ यहाँनिर दुईटा आफ्नै एउटा पेट्रोलिङ भेहिकल पनि छ है। त्यो पेट्रोलिङ भेहिकललाई भन्छ निट भेहिकल भन्छ होइन, North East Special Assistance Team है। त्यो टिम पनि दुईटा टिम छ, एउटा नारायणामा बसिएको हुन्छ, एउटा तपाईँको मुनिरका वसन्त विहारको एरियामा राखिएको हुन्छ है। अनि जब पनि यो 1093 नम्बरमा केही पनि केस दर्ता हुन्छ र त्यो केस कुनै पनि एउटा सिरियस नेचरको छ भने हाम्रो निटको टिमहरू पनि स्पेसिफिकली दिल्लीको कुनै पनि क्षेत्र होस् वहाँनिर गएर असिस्ट गर्ने गर्नुहुन्छ है। साथसाथै कुनै पनि केस जब निटमा नर्थ इस्ट सेलमा रेफर हुन्छ त्यो फास्ट ट्र्याकिङ पनि हुन्छ है, राम्रोसँग रेजोल्युसन पनि तपाईँले पाउनुहुन्छ। अनि यो एउटा भयो क्राइम रिलेटेड बेनिफिट्सहरू है। नर्थ इस्ट सेलको जुन चाहिँ फेसिलिटी छ त्यसमा अर्को एउटा एडिसनल बेनिफिट हेल्थ बेनिफिट पनि हामीले पाउन सक्छौँ है। यो कुराको इन्फर्मेसन धेरैजनालाई छैन। दिल्लीमा के हुन्छ भने हामी एडमिसन्सको लागि आउँछौँ है, धेरैजनाले एम्समा एडमिसन लिन्छौँ, सफदरजङ हस्पिटलमा एडमिसन लिन्छौँ, तर कतिजनाले प्राइभेट हस्पिटल्समा पनि एडमिसन लिएको हुन्छ होइन बिमारीको लागि। तपाईँले जब दिल्ली आउनुहुन्छ र तपाईँले ट्रिटमेन्टको लागि आउनुहुन्छ, सबैभन्दा पहिला त तपाईँले एडमिसन गराउनुपर्छ त्यो हस्पिटलमा। तपाईँले एडमिसन गराइनु भएपछि तपाईँको के ट्रिटमेन्ट चल्दैछ त्यसको डिटेल्स र पेसेन्टको एउटा आइडी है लिएर चाहिँ पेसेन्टको गार्जियन जानुपर्छ नर्थ इस्ट सेलमा है। पेसेन्टको गार्जियनले पनि आफ्नो आइडी एउटा लिएको हुनुपर्छ अनि त्यो लिएर तपाईँ नर्थ इस्ट सेलमा जानुपर्छ। यो नर्थ इस्ट सेल चाहिँ तपाईँको इन्डियन पुलिस ट्रेनिङ स्कुल छ है। यो तपाईँको एड्रेस छ मालवीय नगरको। मालवीय नगरमा तपाईँले पुलिस ट्रेनिङ स्कुलमा जानुभयो भने नर्थ इस्ट सेल त्यहाँनिर छ है। त्यो नर्थ इस्ट सेलमा गएर तपाईँले डकुमेन्टेसन बुझाउनु भएपछि धेरै हस्पिटल्समा 10 देखिको 15% डिस्काउन्ट पनि तपाईँले पाउनुहुन्छ ट्रिटमेन्टको लागि। साथसाथै तपाईँले कुनै डायग्नोस्टिक्सहरू गर्नुहुँदैछ, टेस्टहरू गर्नुहुँदैछ भने त्यसमा पनि 40 to 50% discount तपाईँले पाउन सक्नुहुन्छ है। यसको लागि तपाईँले त्यहाँनिर गएर नोडल अफिसर्सहरूलाई, त्यहाँको नर्थ इस्ट सेलको रिप्रेजेन्टेटिभ्सहरूलाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो नर्थ इस्ट सेलको जब 2014 देखि बनिएको छ त्यति बेलादेखि नै धेरै राम्रो र धेरै सुचारू रूपमा यो चलिरहेको छ। हाम्रो सिक्किमबाट, दार्जिलिङबाट आउनुभएको होइन, अरू पनि नर्थ इस्ट सेलबाट आउनुभएको हाम्रो गोर्खा दाजुभाइहरू पनि दिल्ली पुलिसमा कार्यरत हुनुहुन्छ। उहाँले पनि पहिलादेखि नै, आजदेखि होइन, पहिलादेखि नै धेरै राम्रोसँग काम गरिरहनु भएको छ, हरेक सिचुएसनमा हामीलाई सघाइरहनु भएको छ है। यसरी नै फ्युचरमा पनि हामीले सबैजना मिलेर यो चिजलाई अगाडि बढाएर लैजाउँ होइन, यसको बेनिफिट्सहरू पनि लिउँ र साथसाथै यसलाई एउटा राम्रोसँग युटिलाइज गरौँ। यसलाई मिसयुज गर्नु होइन है, तर यसलाई राम्रोसँगले हामीलाई युटिलाइज गऱ्यौँ भने हाम्रो सेफ्टी, हाम्रो सिक्योरिटीको लागि धेरै नै राम्रो हुनेछ है। अनि दार्जिलिङलाई यो नर्थ इस्ट सेलमा गाभिएको हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो है। हामीले आफै पनि यहाँनिर एज अ रिप्रेजेन्टेटिभ भलिन्टियर गर्नु सक्छौँ। जब पनि यहाँनिर दिल्लीमा धेरै सोसियल एक्टिभिस्टहरू हामी छौँ होइन, जसले हरेक परेको बेलामा साथमा आएर काम गरिरहेको छौँ। धेरै अर्गनाइजेसन्सहरू छौँ जब हामी साथमा आएर काम गरिरहेको छौँ। अब यो नर्थ इस्ट सेलमा गोर्खाजहरू जोडिएपछि सोसियल एक्टिभिस्टहरूलाई पनि काम गर्नुको लागि धेरै सजिलो पर्छ, राम्रो पर्छ है। यसैले यो इन्फर्मेसन म तपाईँहरूको समक्षमा राख्न चाहन्थेँ। अनि तपाईँहरूलाई केही पनि हेल्प चाहियो भने तपाईँ दिल्लीमा हुनुहुन्छ, तपाईँ गोर्खा हुनुहुन्छ, दार्जिलिङ क्षेत्रबाट आउनुहुन्छ या नर्थ इस्टबाट कहीँबाट आउनुहुन्छ, गोर्खाल्यान्ड क्षेत्रबाट आउनुहुन्छ, तपाईँले 1093 नम्बर डायल गर्नु सक्नुहुन्छ। तपाईँले हेल्प तुरुन्तै पाउन सक्नुहुन्छ। तपाईँ दार्जिलिङको हो भनेर बताउनु भयो भने तपाईँले नेपाली स्पिकिङ अपरेटर पनि पाउनुहुन्छ र साथसाथै तपाईँले यो नम्बरमा पनि डायल गर्नु सक्नुहुन्छ, 01126569656। Thank you. Jay Gorkha.